अन्ततः दर्शकवृन्दहरू, यति बेला बुहारी सिरियलमा कसैले पनि नसोचेको मोड आएको छ। हो दर्शकवृन्दहरू, जहाँ एक समय रामको परिवार सुख शान्तिको प्रतीक जस्तै देखिन्थ्यो, आज त्यही घरमा आँधी चलेको छ। राम र उनकी श्रीमतीहरूबीचको विश्वास चकनाचुर हुँदै गएको छ। हो दर्शकवृन्दहरू, कमलासँगको सम्बन्ध दिन प्रतिदिन बिग्रिँदै जाँदा रामको मन कठोर बन्दै गएको छ र अब त उनले कमलालाई डिभोर्स दिने निर्णय लिन लागेका छन्। हो दर्शकवृन्दहरू, अब कमलालाई रामले के साँच्चीकै डिभोर्स देलान् त? दर्शकवृन्दहरू, तपाईहरुलाई के लाग्छ त? कमेन्ट गरिदिनु होला। हो साथीहरू, यति मात्र होइन दर्शकवृन्द, अर्कोतर्फ दिपाको जीवनमा पनि अनौठो मोड आएको छ। के साँच्चै दिपाको अर्कै केटासँग फूलमाला हुन लागेको हो त? यदि यस्तो हो भने यसले रामका श्रीमतीहरूबीच बाँकी रहेको सम्बन्धलाई अझै चिराचिरा पार्नेछ। दर्शकवृन्दहरू, माया, भरोसा र त्यागको कथा सुनाउने यो परिवार आज शङ्का, पीडा र आँसुले भरिएको देख्न सकिन्छ। दर्शकवृन्दहरू, अब प्रश्न एउटै छ दर्शकवृन्द, के राम र कमलाको सम्बन्ध सधैँका लागि टुट्ने हो? के दिपाको नयाँ सम्बन्धले यो कथालाई नयाँ दिशातिर लैजानेछ? यी सबै रहस्य खुल्नेछ दर्शकवृन्दहरू आगामी भागहरूमा। र दर्शकवृन्दहरू, मुना र कमलासँग 7 दिनदेखि रामले एक शब्द पनि बोलेका छैनन्। दर्शकवृन्द, यो मौनताले घरको हरेक कुनामा चिसोपन फैलिएको छ। मुनाको आँखामा प्रश्न छ, कमलाको मनमा डर छ, तर रामको अनुहारमा कठोर निर्णयको छाया देखिन्छ। एक समय सबैलाई सम्हाल्ने राम आज आफै भित्रभित्रै टुटिसकेका छन्। दर्शकवृन्द, अब भने रामले आफ्नी श्रीमतीहरूसँगको सम्बन्धलाई अन्तिम मोडतर्फ लैजान लागेको संकेत देखिएको छ। के यो 7 दिनको मौनतापछि रामले कुनै ठूलो निर्णय सुनाउने हो कि के गर्ने हो त? दर्शकवृन्दहरू, के कमलाको जीवनमा डिभोर्सको पीडादायी अध्याय सुरु हुने हो कि? र यता मुना, के उनी यो अवधिमा एक्लै परेकी हुन् या घरभित्रको शान्ति अब आँधी बन्ने तयारीमा छ? अब आउने बुहारी भागहरूमा यो सबै कुराको पर्दाफास निश्चित छ। दर्शकवृन्दहरू, अब तपाईहरुले अब आउने भागहरूमा के के भएको हेर्न चाहनुहुन्छ?